जय श्रीमन्नारायण, जय श्री मुक्तिनाथ। लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। समस्त सज्जनहरूमा, भागवतोत्तमहरूमा सादर निवेदन। श्रावण महिनाको 17 गते आज पूर्वाभाद्रा नक्षत्र, साह्रै राम्रो दिन। हाम्रो नेपालका एक विशिष्ट विभूति, ज्ञान भक्ति वैराग्यका त्रिवेणी, वैकुण्ठवासी परम पूज्य 1008 श्री श्रीनिवास मुक्तिनारायण रामानुज जीयर स्वामीजी महाराज, जुन महापुरुषलाई पूर्वाश्रममा हामीहरूले श्रीधराचार्य स्वामी भनेर सबैले जान्दथ्यौँ र त्यही नाममा स्वामीजी आज माने प्रसिद्धिलाई प्राप्त गरिबक्सेको छ सिङ्गो जगतमा। यस्तो महापुरुषको जन्मोत्सव जसलाई सामान्य भाषामा भनिन्छ, अरू विशिष्ट भाषामा भन्दा उहाँहरूको नक्षत्र जो हो पूर्वाभाद्रा नक्षत्रले उहाँलाई यो ठाउँमा लिएर आयो। जगतमा हामीलाई एउटा ज्ञान ज्योति फैलाउने महापुरुषको रूपमा प्रदान गरेको हुनाले हाम्रो ज्ञानीहरूले, हाम्रो आगम शास्त्रले त्यो नक्षत्रलाई प्रधानता दिन्छ। जसरी कृष्णावतारमा माने भगवानको त्यो रोहिणी नक्षत्रलाई प्रधानता दिनुहुन्छ, हाम्रो आचार्यहरूले तिथिलाई भन्दा पनि त्यसलाई जो जन्म नक्षत्र बढी मनाइन्छ नक्षत्रलाई प्रधानता हुन्छ। विक्रम सम्वत 1997 श्रावण 8 गते बागलुङ जिल्लाको गण्डकी नदीको किनारामा पश्चिम भागमा कुणुले फेदी भन्ने ठाउँ आज प्रसिद्ध छ, जहाँ शालग्राम क्षेत्र छ, सङ्ग्रहालय छ र उहाँले निर्माण गरेको यहाँ पाठशाला छ मुक्तिनाथ वेद विद्याश्रम, र उहाँले निर्माण गरेको राम्रो एउटा मन्दिर आज जीर्णोद्धार भएर अलौकिक रूपमा हामीलाई दर्शन दिँदैछ। त्यस्तो महापुरुष उहाँले जमानामा वाराणसी संस्कृत विश्वविद्यालयबाट 6 विषयमा आचार्य पास गरेर उहाँ चाहेको भए कुलपतिसम्म पुग्न सक्नुहुन्थ्यो भारतमै रहेर पनि, तर उहाँले आध्यात्मिक क्षेत्रलाई प्रधानता दिनुभयो। आफ्नो जन्मभूमिमा भएको वैभव बढाउँ, त्यो क्षेत्रको वैभवलाई लोकमा प्रसार प्रचार गरौँ भन्ने उहाँको एउटा उदार भावना जागेर उहाँले भिन्न भिन्न ठाउँमा आफू निवास गरेर ज्ञानको ज्योति छरे तापनि जन्मभूमिको एउटा अलगै प्यार हुन्छ, कसैले पनि त्यसलाई मान्नुभएको छ। भगवान रामदेखि लिएर सबैले मानेको कुराहरू आउँछन्। र आज यो क्षेत्रलाई बागलुङ नगरपालिकाभित्र बागलुङ बजारबाट 3 किलोमिटरभित्र यो छ कुणुले फेदी, जहाँ शालग्राम सङ्ग्रहालयको भारतका कुना कुनाका व्यक्तिहरूले मुक्तिनाथको यात्रा गर्दा यसलाई नछुटाइकन दर्शन गरेर जाने गर्नुहुन्छ। यसका संस्थापक, यो क्षेत्रका सम्पादक, धेरै धेरै शिष्यहरूलाई तयार गर्ने र विद्या आर्जनमा धेरै व्यक्तिहरूलाई प्रेरणा दिने, स्वयं पढाउने, ग्रन्थहरूको राम्रो रचना गर्ने एक महापुरुष हुनुहुन्थ्यो श्रीधराचार्य स्वामीजी महाराज, परम पूज्य वैकुण्ठवासी। उहाँको आज जन्मोत्सव शिष्यहरूले तत्त ठाउँमा आफ्नो ठाउँबाट मनाउनुहुन्छ र यो उहाँको जो जन्मभूमि कुणुले फेदी र यो रङ्ग वेङ्कट मुक्तिनारायण भगवानको जहाँ मन्दिर छ, साथै पाठशाला छ गुरुकुल, वैदिक छात्रहरूले अनुसन्धान यहाँ अध्ययन गर्दछन्। त्यहाँ आज यो 3 दिनको उहाँको उत्सव मनाइँदैछ। यो साउन महिनाको 15, 16, 17 गते माने 3 दिन, 2 दिन विशेष कार्यक्रमहरू मनाइयो। यो बागलुङ नगरपालिकाभित्रका प्रधान आचार्यहरूलाई, स्कुल माध्यमिक विद्यालयहरूका प्रधान आचार्यहरूलाई भगवत गीताको राम्रो ग्रन्थ प्रदान गरेर हिजो एक प्रकारको सम्मान प्रेरणा उहाँहरूलाई दिइयो। र अखण्ड हरिनाम सङ्कीर्तन माने श्रीमन्नारायण भजन अखण्ड रूपमा यो क्षेत्रका अलग अलग टोलीहरूले, अलग अलग वृन्दहरूले मिलेर 48 घण्टाको चाहिँ यो अखण्ड नाम सङ्कीर्तन गर्दै हुनुहुन्छ। आज मध्याह्न 10 बजेतिर त्यो कार्यक्रम 48 घण्टाको कार्यक्रम पनि अखण्ड सङ्कीर्तन पुरा हुनेछ। र प्रत्येक वर्ष एकजना विद्वानलाई, परिनिष्ठित विद्वानलाई सम्मान गर्ने श्रीधराचार्य स्वामीजीको नामबाट पुरस्कार दिने एउटा परिपाटी जो बसालिएको छ। आज यसै क्षेत्रका जुन क्षेत्रमा गएर उहाँले पढ्नु भएको पनि थियो, यो पर्वत जिल्ला र बागलुङ जिल्ला वारिपारी छ, बीचमा गण्डकी नदी प्रवाहित हुनुहुन्छ। ज्ञान वयोवृद्ध एकजना महापुरुष हुनुहुन्छ नारायणाचार्य स्वामी, जसलाई टीकाराम स्वामी भनेर पनि अनि सामान्यतया लोकले चिन्नुहुन्छ। उहाँलाई आज 11 बजे पश्चात स्वामीजी महाराजको जन्मोत्सव मनाएपछि, उत्सव मनाएपछि यहीँ एउटा अडिटोरियममा उहाँलाई सम्मान गर्ने कार्यक्रम, त्यो पुरस्कार प्रदान गर्ने कार्यक्रम पनि आज छ।
र विशेष माने कार्यक्रमहरूको साथमा यो उहाँको जन्मोत्सवलाई उहाँको जन्मभूमिमा बागलुङ जिल्लाको कुणुले फेदी भन्ने ठाउँमा यो मनाइँदैछ र स्वामीजीका शिष्यहरू, प्रशिष्यहरू सबैजनाले यसमा भाग लिएर यहाँ तदीय आराधना नित्य अन्नदान चलिरहेको छ। 3 दिनबाट लगातार नित्य अन्नदान, अखण्ड भगवानको सङ्कीर्तन र वेद, इतिहास, पुराण, आगम, दिव्य प्रबन्ध आदि ग्रन्थहरूद्वारा भगवानको मङ्गलको कामना गरिन्छ र आचार्यको मुखोल्लासको लागि, उहाँको प्रसन्नताको लागि विभिन्न कार्यक्रमहरूको साथमा आज यो पूर्वाभाद्रा नक्षत्र सोमबार आज श्रावण 17 गते 2083 विक्रम सम्वत उत्सवलाई यो मनाइँदैछ र यहाँका कार्यक्रमहरू आजको सुविधा अनुसार माने प्रसारण पनि गरिएको हुन्छ। हजुर सबैलाई यहाँ भएका कार्यक्रमहरूको दर्शन गर्ने सौभाग्य पनि मिल्दैछ। यो लाभलाई हजुरहरू सबैले उठाउँ। जो जहाँ रहे पनि स्वामीजी महाराजको आचार्य श्री चरणको सबैले आज स्मरण गरौँ, उहाँको स्तुति पद्यलाई गाएर आरती गरौँ। यो द्वारा आचार्यप्रति व्यक्त गरिने जो कृतज्ञता हो त्यो कृतज्ञताबाट कोही पनि वञ्चित नरहौँ। आचार्यप्रति सम्मान प्राप्त गर्दै हामीहरू उहाँको प्रेरणालाई, उहाँको उपदेशलाई लिएर अगाडि बढौँ। यति नै बताउँदै दासले आफ्नो लघु वक्तव्यलाई यहीँ पुरा गर्दछ। जय श्रीमन्नारायण, जय श्री मुक्तिनाथ।